Hello guys, welcome to my YouTube channel. हेर्नुहोस्, फिनल्यान्डको हालत चाहिँ अब यस्तै छ। यस्तो परेर आज बर्बाद भएको छ होइन। ट्रामहरू पनि चलेको छैन, ट्रेनहरू पनि एकदम टाइममा आइरहेको छैन। ट्राम एकदम कम चलिरहेको छ। आज चाहिँ हिँडेर जानु परिरहेको छ होइन। यो रूपमा चाहिँ नचलेको हुनाले गर्दाखेरि ल हेर्नुहोस्, भ्यू यस्तो छ। के भन्ने, हिँड्दैछु होइन। यस्तो छ बाटो, कसरी चल्छ त पब्लिक ट्रान्सपोर्टेसन पनि यो हालत भएपछि टायरहरूको बोल्टहरूको यो हालत भइरहेको छ यहाँनिर। साइकल हिँड्ने बाटो कुन हो, मान्छे हिँड्ने बाटो कुन हो, त्यो पनि यसरी छोपिरहेको छ। म चाहिँ तपाईँहरूलाई समाचार भन्दैछु। हेर्नुहोस् गाइस, हालत यस्तो छ फिनल्यान्डको। काम गर्नु जाँदैछु म। ल साइकल हिँड्ने बाटो पनि यही रहेछ, बस हिँड्ने बाटो पनि यही छ। म पनि यहाँबाट हिँडिरहेको छु होइन। यस्तो परेको हिउँको हालत। यहाँबाट उता जान पाइयो। म जाँदैछु यताबाट। अब जानुपर्ने यता हो, यताबाट नि हुन्छ। अब म उता हिँड्दैछु गाइज। कति बसियो यार। हालत हेर्नुहोस्, हालत कस्तो छ यहाँनिर। यहाँनिर बसिरहेको छन् यहाँनिर। बाटो पनि एकदम चिप्लो भइरहेको रहेछ। म जान्छु यो सिला लाइन ठाउँ हो। योहरू जानु हो। हामी त्यताबाट गएछु, यहाँनिर जान्छौँ। बाटो हिँड्नु पनि हो। यस्तो छ हालत, फिनल्यान्डको हालत पुरै परेको चाहिँ एक दुई हप्ता हिउँ परेको थिएन भन्दा पनि परिरहेको थियो हिउँ त एकदम कमै परिरहेको थियो। आज चाहिँ फेरि हिजो बेलुकीदेखि परेको हिउँ रातभरि पनि पऱ्यो होला, आज अहिलेसम्म पनि परिरहेछ। अब हामीले काम गर्नु ठाउँ चाहिँ उयो सिटमा हो, डुङ्गामा, फेरि डुङ्गामा डुङ्गा आउँदैछ, देख्नु भएको छैन, हिउँले गर्दाखेरि देखेको छैन गाइस होइन। अब समुद्र आउँदैछ गाइस, समुद्रतिर जाँदैछु म। सबजना बिहान बिहानै आयो होला, अरूभन्दा म चाहिँ काममा एकदम ढिलै आउँछु भनौँ न होइन गाइस। गाह्रो छ कि त्यता त अलिक चिप्लो कम छ, हिउँ पनि कम छ भनेर म चाहिँ यो बाटो हिँडिरहेको छु गाइस। त्यो बाहिर बाहिर बाटो हिँड्नु गाह्रो हुन्छ, त्यही भएर चाहिँ म यताबाट हिँड्दैछु। यहाँनिर फेरि कुर्नुपर्ने रहेछ, रातो बलिरहेको रहेछ। म यताबाट चलिदिन्छु भन्ने मेरो भनाइ छ, केही पनि आएको छैन, त्यही भएर म यहाँबाट चलिदिन्छु। हाम्रो दाइ आउँदै हुनुहुन्छ अङ्कल, म यहाँ आइदिन्छु। खासै यहाँबाट उता जानु नमिल्ने हो होइन, रेड बलिरहेको छ, तर गाडी आएको छैन, म चाहिँ चलिदिन्छु किनभने ढिलो भइसक्यो हिउँले गर्दाखेरि। हिउँ खानुभन्दा यता चलिदिने हो कि गाई। यो थाहा होला। बाहिर यस्तो जाडो छ, हात जाडो भइरहेछ होइन, मोबाइलबाट यो भिडियो बनाउने हुँदाखेरि भित्रभित्र चाहिँ गर्मी भइरहेछ हिँडेकोले। के गर्नु गाइस, दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल हेर्ने दर्शकवृन्दहरू, युट्युबबाट पैसा आउँछ भन्छन् है, पैसा कस्तो भएले पैसा आउँछ मलाई चाहिँ थाहा भएन कि गाइस है, कसरी आउँछ कहाँ आउँछ, त्यही भएर पैसा आउँछ कि भनेर मैले यो भिडियो बनाइरहेको हो। यहाँनिर आएर फिनल्यान्डमा आएर भिडियो बनाएर टन्नै पैसा कमाउने रहर लागिरहेछ मलाई, के गर्नु होइन, रहर पुरा हुन्छ हुँदैन मेरो, अब हेर्दै जाउँ, कुर्दै जाउँ, पर्खिँदै जाउँ। रहर चाहिँ पुरा गर्नु पऱ्यो गाइस मेरो, यहाँनिर हेरिदिनु पऱ्यो तपाईँहरूले, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पऱ्यो। यहाँनिर यसरी स्नोमा भिडियो बनाएको, अङ्कलहरू हाँसेर जानुभयो उता, उहाँहरूले के गरे होला मैले भनेर अब चाहिँ देख्नुभयो होला तपाईँहरूले। हाम्रो काम गर्ने स्थान मान्तालिका यही हो मेरो। सुरुको भित्र सट्ट गएर टोइलेट झ्याम झ्याम हानिदिने, बेड बनाइदिने होइन, त्यही हो काम गाइस युरोप फिनल्यान्डमा। काम त खुलित्तै पाइँदो रहेछ नि मुन्ना भाइ, जस भाइ, युरोपमा
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
भन्थे होइन। अस्ति टिकटकमा फेमस भइरहेको सुनेको थिएँ, त्यही रहेछ हो रहेछ, थाहा भयो। अब काम त खुलित्तै नै पाइँदो रहेछ।
क्यामेरा अन हो, क्यामेरा अन गरेछस्? नमस्ते नमस्ते एभ्रिवान। यो चाहिँ हाम्रो बच्चा बुच्चीहरूले आफ्नो रहर पुरा गर्न खोलेको च्यानल हो। सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, धर्म हुन्छ यहाँहरूलाई।
खुलित्तै भने के हो अब थाहा भएन मलाई होइन, सबैले भन्छन्, त्यही भएर मैले पनि बोलिदिएँ गाइस। मलाई गाली नगर्नु होला गाइस, फेरि
देखा आपने लापरवाही का नतीजा है।
फेरि धेरै गाली गर्नु पाइँदैन नि मलाई भनेर मेरो फरमाइस छ, अनुरोध छ, बिल्कुल बिल्कुल अनुरोध छ। त्यही भएर म जाँदैछु। टाइम नचल्नुले गर्दा यति हिँड्नु परेको छ हेर्नु, यति हिँड्नु पर्दाखेरि चाहिँ मैले यसरी भिडियो नि बनाउनु पर्छ। अब मेरो हात दुखिसक्यो होइन, हात चाहिँ थाकिसक्यो मेरो।
मैले भिडियो बनाउँदै हिँड्नु सक्दिनँ अब। यहाँनिर सबैले भन्नु मलाई, यहाँनिर हेर्नुहोस् यस्तो जाडो परिरहेछ, जाडो भइरहेछ, बढिरहेछ, हिउँ परिरहेछ। त्यही पनि यो केटा चाहिँ पागल हो कि हो, मोबाइल निकालेर भिडियो बनाएर हिँड्छ। अब भिडियो बनाउनु पऱ्यो नि त, मैले युट्युबमा हाल्नु परेन, मैले नहाल्नु त, मैले सबैले हेर्नु पऱ्यो नि त होइन। युट्युबमा गाह्रो भइरहेछ यहाँनिर। नाकबाट सिँगान चुह्यो कि भनेर हेर्दैछु है, सिँगान अलिक चुहे जस्तो लाग्छ। त्यो पनि मलाई गाली नगर्नु होला क्या, के गर्नु त है। जाडोमा हिउँ परेपछि सिँगान चुहिरहन्छ क्या। उह डुङ्गा आयो। अब यो भित्र छिर्नु पर्नेछ। कति भयो होइन, यहाँ भिडियो बनाउँदा ढिला भयो भने फेरि टेन्सन तनाव एकताली हुन्छ फेरि गाइस। जागिर खानु फेरि जागिरबाट फेरि सबले फेरि दिदी दाजुहरूले टर्मिनेट गरिदिन सक्छन् टाइममा आएन भनेर। अघि इन्फर्मेसन आइरहेको छ ट्राम चलेको छैन भनेर, त्यही भएर पनि बिहान चाँडै हिँडेँ घरबाट। ल हेर्नुहोस् त, सबै हरियाली देख्दै थिएँ हिजो अस्ति भर्खर 2 दिन 3 दिन अगाडि, एक हप्ता 2 हप्ता अगाडि हरियाली हुँदै थिएँ, फेरि सेम हालत हो गाइस। यो फिनल्यान्डमा मौसमको भर हुँदैन रहेछ गाइस। अब एक वर्ष भयो यहाँनिर बसेको, यो म अब के के को चाहिँ भर नगर्नु, मैले यो मौसमको भर नगर्नु कि काम पाइँदैन भनेर भर नगर्नु कि, गाह्रो भइरहेछ। तपाईँहरू video like comment share subscribe त गरिदिनु है, हेरिदिनु होला है। तपाईँहरूले कहाँनिर मैले सुधार गर्नुपर्छ त्यो म सुधारौँला, कमेन्ट गरिदिनु होला। यहाँनिर युट्युबमा टन्न भिडियो हालेर अब म युट्युबबाटै टन्न पैसा कमाएर नेपालको एकदम फेमस फेमस के भन्छन् भ्लगरहरू हुनुहुन्छ नि, उनीहरू जस्तै म पनि टन्नै पैसा कमाइन्छु गाइस। पैसा कमाइन्छु भने मेरो हात थाक्यो गाइस। सिँगाना आयो, सिँगाना आयो गाइस, मलाई सिँगाना आयो। तपाईँले सुनिराख्नु भएको छ कि छैन मलाई थाहा छैन, मैले के बोलेको पनि थाहा छैन। हेडफोन यहाँ लगाएको छु, हेडफोनले काम गर्छ कि छैन थाहा भएको छैन यहाँ जाडोमा। यस्तो हो गाइस। त्यहाँदेखि दर्शकवृन्दहरू होइन, हाम्रो डनहरू त्यहीँ रहेछन्, एक दुईजना डनहरू बसिरहेछन् यी। त्यही भएर बिस्तारै बिस्तारै गएर अब यहाँबाट ल बाई बाई गाइस होइन, टाटा बाई बाई बाई। तपाईँले हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल, सब्सक्राइब गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला। हाम्रो बोसहरू यता हुनुहुन्छ होइन, मैले बोसलाई यसो हात उठाएको उहाँले देख्नु भएन, मैले टाटा बाई बाई गरेँ गाइस। अब।